हामीले लिइरहेको श्वास केवल हावा होइन, यो जीवनको सङ्केत पनि हो। कहिलेकाहीँ तपाईँको मन अस्थिर भएर विचारहरू अनियन्त्रित रूपमा दौडिरहेका हुन्छन्। शरीर थकित र सुस्त महसुस हुन्छ र उत्साह हराए जस्तो लाग्छ। धेरैले सोच्छन् कि यस्तो अवस्था बाहिरी कारणले मात्र उत्पन्न हुन्छ, तर वास्तविक शक्ति तपाईँभित्रै छ। त्यो शक्ति हो तपाईँको श्वास। तपाईँको श्वास फेर्ने तरिका नै तपाईँको मस्तिष्क, शरीर र भावनात्मक अवस्थालाई नियन्त्रण गर्ने सबैभन्दा प्रभावकारी माध्यम हो। हामीले अघिल्ला भिडियोहरूमा चर्चा गरिसकेका छौँ कि श्वासले हाम्रो मस्तिष्क र अटोनोमिक नर्भस सिस्टममा कसरी गहिरो असर पार्छ भनेर। छिट्टो र सतही रूपमा फेरिने श्वासले हाम्रो शरीरमा सिम्पेथेटिक नर्भस सिस्टमलाई सक्रिय गर्छ र शरीरलाई फाइट अर फ्लाइट मोडमा पुर्याउँछ। गहिरो, ढिलो र लयबद्ध रूपमा फेरिने श्वासले हाम्रो शरीरमा प्यारासिम्पाथेटिक नर्भस सिस्टमलाई सक्रिय गर्छ र रेस्ट एन्ड डाइजेस्ट मोडमा लैजान्छ। अब कुरा गरौँ तीनवटा यस्ता शक्तिशाली श्वास विधिहरूको जसले हामीलाई सही समयमा सही अवस्था दिन सक्छ। पहिलो हो बक्स ब्रिदिङ, जसलाई युएस नेभी सिल्स, ध्यान अभ्यासकर्ताहरू र उच्च प्रदर्शन व्यक्तिहरूले प्रयोग गर्दछन्। विधि सरल छ। 4 सेकेन्ड श्वास लिनुहोस्, 4 सेकेन्ड रोक्नुहोस्, 4 सेकेन्ड बाहिर फाल्नुहोस् र फेरि 4 सेकेन्ड रोक्नुहोस्। साइन्टिफिक रिसर्चका अनुसार यसले प्यारासिम्पाथेटिक नर्भस सिस्टमलाई सक्रिय गर्छ, कर्टिसोल स्तर घटाउँछ र गाबा तथा सेरोटोनिन जस्ता शान्त न्युरोट्रान्समिटर बढाउँछ। तनाव, चिन्ता वा अनिन्द्राको समस्यामा यो विधि धेरै नै प्रभावकारी हुन्छ। दोस्रो हो साइकोलोजिकल साई। यो स्ट्यानफोर्ड युनिभर्सिटीका डाक्टर एन्ड्रयू ह्युबरम्यानद्वारा प्रचारित तुरुन्त तनाव घटाउने प्रमाणित विधि हो। यसमा दुईचोटि श्वास भित्र तानिन्छ, पहिलो सामान्य, दोस्रो सानो थप र त्यसपछि लामो श्वास बाहिर फालिन्छ। रिसर्चका अनुसार यसले शरीरमा कार्बन डाइअक्साइडको स्तर घटाउँछ, हृदय गति कम गर्छ र मस्तिष्कलाई सब ठिक छ भन्ने सङ्केत पठाउँछ। अत्याधिक चिन्ता, डर वा भावनात्मक तनावका क्षणमा यो अभ्यास एकदमै उपयोगी हुन्छ। तेस्रो हो ब्रेथ अफ फायर, जसलाई कपालभाती पनि भन्न सकिन्छ। यो प्राचीन योगमा प्रचलित ऊर्जा र जागरुकता बढाउने अभ्यास हो। यसमा छिट्टो र बल लगाएर नाकबाट श्वास बाहिर फालिन्छ र पेटभित्र तानिन्छ। ट्रेडिसनल योगिक विस्डम अनुसार यसले शरीरमा ऊर्जा बढाउँछ, मस्तिष्कमा जागरुकता ल्याउँछ र ध्यानको तयारीका लागि मानसिक स्पष्टता दिन्छ। आधुनिक अनुसन्धानले कपालभाती जस्ता प्राणायाम अभ्यासहरूले अक्सिजनको स्तर र सिम्पेथेटिक एक्टिभेसन बढाउन सक्छ भन्छ। यद्यपि एड्रिनालाइन र ब्रेन वेभ परिवर्तनबारे प्रत्यक्ष वैज्ञानिक प्रमाण अझ सीमित छन्। आजको न्युरोसाइन्स र प्राचीन योग विज्ञान दुवै एउटै कुरा भन्छ। श्वासको लय परिवर्तन गर्दा मस्तिष्कको अवस्था बदलिन्छ। गाभा, अल्फा वेभ्स र भ्यागस नर्भ एक्टिभेसन जस्ता प्रक्रियाहरू वैज्ञानिक रूपमा प्रमाणित छन्, जसले सन्तुलन, शान्ति र स्पष्टता दिन्छ। यदि तपाईँ यी अभ्यासहरूलाई दिनको 5 मिनट गर्नुहुन्छ भने तपाईँको ऊर्जा, ध्यान, मानसिक सन्तुलन र निन्द्रामा उल्लेखनीय सुधार आउँछ। अन्तत कुरा एउटै हो, श्वास नियन्त्रणमा लिनु भनेको आफ्नो जीवनको गति नियन्त्रणमा लिनु हो। यदि तपाईँ आफ्नो श्वाससँग मित्रता गर्नुहुन्छ, तपाईँ आफ्नो शरीर र मस्तिष्कसँग मित्रता गर्नुहुन्छ अनि जब मन स्थिर हुन्छ, जीवन पनि स्थिर हुन्छ। धन्यवाद।